भोइसमा चाहिँ यता अनि छेवाङले चाहिँ यता उडाइदिएको टाइपको यसो हेरे पनि त्यो।
पछिल्लो समय दर्शकहरूमाझ निकै लोकप्रिय रहन सफल छेवाङ लामा र यस season The Voice Kids Nepal season 3 मा होस्टको रूपमा भित्रिएकी रोनीष्म श्रेष्ठ बीचको प्रेम सम्बन्धलाई लिएर अहिले धेरै दर्शकहरूले चर्चा परिचर्चा गर्दै आइरहेका छन्। उक्त कुरालाई लिएर कोच छेवाङ लामाले पहिलो पटक मिडिया मार्फत खोलिन् दुई बीचको सम्बन्धबारे यस्तो कुरा।
वेल, अब एउटा माया हो होइन, पब्लिकको माया हो। उहाँहरूले हामी एउटा स्क्रिनमा आइसकेपछि एउटा माया दिनुहुन्छ नि त, यस्तो यस्तो छ भनेर। Take it as a compliment होइन। जे होस्, मान्छेले यो जोडीलाई पनि राम्रो भनेर गरिरहनु भएको छ नि त होइन, नराम्रो त्यति भनेपछि that's a different story.
युवा पुस्ताहरूमाझ निकै लोकप्रिय छन् छेवाङ लामा। उनी यस season The Voice Kids Nepal season 3 मा न्युडाइको भूमिकामा प्रवेश गरेसँगै थप चर्चामा छन्। त्यसै गरी द भोइसमा होस्टको रूपमा प्रवेश गरिएकी रोनीष्म श्रेष्ठ द भोइसमा प्रवेश गरेसँगै उनको पनि निकै चर्चा हुँदै आइरहेका छन्। त्यसैको मौका छोप्दै छेवाङ लामाले रोनीष्म श्रेष्ठलाई लिएर तिम्रै मायामा बोलको गीतलाई सार्वजनिक गरेका थिए। उक्त कुरालाई लिएर धेरै दर्शकहरूले छेवाङ र रोनिस्माको सम्बन्धलाई लिएर विभिन्न आँकडा गर्दै आइरहेका थिए। छेवाङ लामाले रोनिस्मासँग आफ्नो कुनै पनि प्रेम सम्बन्ध नरहेको र एउटै सेटमा काम गरिरहेको हुनाले काम गर्न सजिलो हुन्छ भनेर नै छेवाङले आफ्नो म्युजिक भिडियोको लागि रोनिस्मालाई छनौट गरिएको बताएका छन्।
मोडल अथवा हिरो हिरोइनलाई राखेर गीत चलाउनु भन्दा पनि मतलब गीतले चाहिँ मान्छे चलोस् भन्ने लाग्छ मलाई चाहिँ। सो मलाई चाहिँ अब अलिकति बरु गीतले गर्दा चाहिँ बरु फ्रेस मान्छेहरू अलिकति नोटिसमा आओस् न होइन, अनि त्यसो त गीतको भ्यालु पनि हुन्छ अनि आर्टिस्टलाई पनि चिन्ने मौका हुन्छ नि त भन्ने हिसाबको चाहिँ हाम्रो चाहिँ त्यो पहिल्यैदेखि त्यो मेरो चाहिँ।
छेवाङ लामाले 6 महिनापछि तिम्रै मायामा बोलको म्युजिक भिडियोलाई दर्शकहरूमा सार्वजनिक गरेका छन्। उक्त म्युजिक भिडियोमा छेवाङ र रोनीष्म श्रेष्ठलाई रोमान्टिक एक प्रेम युगलबन्दीमा देख्न सकिन्छ। सार्वजनिक भएको 24 घण्टा नपुग्दै युट्युबको उच्च शीर्ष ओगट्न सफल भएका म्युजिक भिडियोले अहिले ट्रेन्डिङ नम्बर 9 मा पर्न सफल छन्। यो भिडियो सामग्री तयार पार्दाको समयसम्ममा यो भिडियोलाई 4,10,000 भन्दा धेरै दर्शकहरूले हेरिसकेका छन्। 38,000 भन्दा धेरै लाइक र 1,800 भन्दा धेरै कमेन्ट समेत यो भिडियोले प्राप्त गरिसकेका छन्।